यहाँ छ साथीहरू 1 नम्बरमा यहाँ पृथ्वीनारायण शाहको निधन कहिले भयो? पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो साथीहरू? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 1830, बी नम्बरमा 1831, सी नम्बरमा 1832, डी नम्बरमा 1835। पृथ्वीनारायण शाहको निधन कहिले भएको हो साथीहरू? यसको राइट एन्सर साथीहरू अप्सन बी साथीहरू, यसको राइट एन्सर अप्सन बी 1831 मा साथीहरू पृथ्वीनारायण शाहको निधन भएको छ साथीहरू। अब यहाँ 2 नम्बरमा यहाँ हेर्नु साथीहरू, 2 नम्बरमा मकै पर्व कहिले मनाइन्छ? मकै पर्व कहिले मनाइन्छ? यसको अप्सनमा दिएछ ए नम्बरमा 1977 सालमा, बी नम्बरमा 1978 सालमा, सी नम्बरमा 1979 सालमा र डी नम्बरमा 1980 सालमा। 2 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 1977 सालमा साथीहरू मकै पर्व मनाइन्छ साथीहरू। अब यहाँ 3 नम्बरमा, यहाँ अब 3 नम्बरमा साथीहरू पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण कहिले भएको थिए? पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण कहिले भएका थिए? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 1802, बी नम्बरमा 1801, सी नम्बरमा 1800 साल र डी नम्बरमा 1805 साल। 3 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 1800। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण कहिले भएका थिए? 1800मा भएका थिए साथीहरू, 1800 सालमा भएका थिए। अब यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, यहाँ 4 नम्बरमा कोत पर्व कहिले मनाइन्छ? कोत पर्व कहिले मनाइन्छ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 1903 असोज 2 गते, बी नम्बरमा 1904 असोज 2 गते, सी नम्बरमा 1901 असोज 3 र डी नम्बरमा कुनै पनि होइन। 4 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 1903 असोज 2 गते साथीहरू कोत पर्व मनाइन्छ। अब यहाँ 5 नम्बरमा हेर्नु साथीहरू, यहाँ 5 नम्बरमा महेन्द्र मल्लको राज्यारोहण कहिले भएका थिए? महेन्द्र मल्लको राज्यारोहण कहिले भएका थिए साथीहरू? यसको अप्सनमा दिएछ ए नम्बरमा 1615, यहाँ साथीहरू ए नम्बरमा 1615, बी नम्बरमा 1616, सी नम्बरमा 1617 र डी नम्बरमा 1620। 5 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 1617। महेन्द्र मल्लको राज्यारोहण कहिले भएका थिए साथीहरू? 1617मा भएका थिए साथीहरू महेन्द्र मल्लको राज्य आरोहण। अब यहाँ 6 नम्बरमा हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो साथीहरू? तलका मध्ये कुन हो? यसको अप्सनमा दिएछ ए नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, बी नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज, सी नम्बरमा सगरमाथा राष्ट्रिय निकुञ्ज र डी नम्बरमा रारा राष्ट्रिय निकुञ्ज। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो साथीहरू? यहाँ डी अप्सन डी नम्बरको साथीहरू रारा राष्ट्रिय निकुञ्ज, यसको 106 छ साथीहरू, यसको 106 छ साथीहरू रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल। अब यहाँ साथीहरू 7 नम्बरमा हेर्नु, यहाँ पचाल झरना कुन जिल्लामा पर्दछ? पचाल झरना कुन जिल्लामा पर्दछ? यसको अप्सनमा दिएछ ए नम्बरमा रौतहट, बी नम्बरमा सुनसरी, सी नम्बरमा सप्तरी, डी नम्बरमा कालीकोट। 7 नम्बरको राइट एन्सर साथीहरू अप्सन डी कालीकोट छ। यसको राइट एन्सर साथीहरू कालीकोट। अब 8 नम्बरमा हेर्नु साथीहरू, यहाँ 8 नम्बरमा हेर्नु साथीहरू, मैदीताल कुन जिल्लामा पर्दछ? मैदीताल कुन जिल्लामा पर्दछ? यसको अप्सनमा दिएछ ए नम्बरमा कैलाली, बी नम्बरमा कास्की, सी नम्बरमा सुर्खेत, डी नम्बरमा मकवानपुर। 8 नम्बरको साथीहरू राइट एन्सर साथीहरू अप्सन बी कास्की। मैदीताल कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्छ, गण्डकी प्रदेशमा पर्छ साथीहरू। जिल्ला सोध्यो भने कास्की, प्रदेश सोध्यो भने गण्डकी प्रदेश। अब 9 नम्बरमा माइपोखरी कुन जिल्लामा पर्दछ? माइपोखरी कुन जिल्लामा पर्दछ?
यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा दोलखा, बी नम्बरमा म्याग्दी, सी नम्बरमा इलाम, डी नम्बरमा रसुवा। 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी माइपोखरी इलाम जिल्लामा पर्छ साथीहरू। अब यहाँ 10 नम्बरमा हेर्नु साथीहरू, कामिनी दह कुन जिल्लामा पर्दछ? कामिनी दह कुन जिल्लामा पर्दछ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा बारा, बी नम्बरमा पर्सा, सी नम्बरमा रौतहट, डी नम्बरमा महोत्तरी। साथीहरू तपाईँहरू 10 नम्बरको साथीहरू तपाईँहरू 10 नम्बरको क्वेसनको एन्सर दिनु साथीहरू यो भिडियोको कमेन्ट बक्समा। तपाईँहरूको म यो जाँच लिन्छु साथीहरू। 10 नम्बरको तपाईँहरू 10 नम्बर प्रश्नको एन्सर तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा दिनु साथीहरू। आजको लागि यति नै साथीहरू। प्रहरी जवानको लिखित परीक्षामा एकदमै राम्रोसँग लेख्नु साथीहरू। हस् नमस्कार, आजको भिडियो म एन्ड गर्न गइरहेको छु।